अब चाहिँ एक डोको सिस्नो र एक प्लास्टिक, ए प्लास्टिक त भएको छैन। जे पहिला कमाइ खाने जग्गा हो यिनीहरू। अहिले मलाई चस्मा लगाएको कस्तो देखेछ। Hello, good morning everyone, welcome to my new video. आज धेरै दिनपछि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला है त। आज चाहिँ म जाँदैछु सो वनतिर, जङ्गल सफारी। म के गर्न जाँदैछु भन्दा टक्क लाएर होइन सिस्नो काट्नु जाँदैछु। सिस्नो काट्ने अनि सिस्नो छ भने टिप्ने भनेर जाँदैछु। मलाई चस्मा लगाएको कस्तो देखेछ। चस्मा लगाउँदाखेरि वनतिर आउँदाखेरि तपाईँहरू टक्क लाएर यस्तै गरेर कालो चस्मा लगाएर आउँदा हुन्छ है। यो चस्मा लगाउँदाखेरि धेरै फाइदाहरू छ क्या। एक त तपाईँको आँखामा काठ कसिङ्गरहरू पर्नबाट तपाईँहरूलाई राम्रोसँग जोगाउने गर्दछ। त्यति चस्मा लगाउँदैमा टोटल्ली तपाईँको आँखा सेभ गर्छ भन्ने छैन। आँखा हल्का सानो सानो चाहिँ गर्नुपर्छ चस्माभित्र भयो नि, तर खुल्ला आँखाभन्दा चस्मा लगाएकोमा चाहिँ सेभ गर्छ। अनि अर्को कुरा, गाउँतिर यसो एकछिन बस्छु, पिउसा घ्याइँ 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 गर्छ है। घरि नाकभित्र छिर्नु खोज्ने, घरि आँखाभित्र पस्ने यस्तो गर्छ। त्यही भएर यो दुइटाको एकदम रक्षा गर्छ। त्यही भएर चस्मा लगाउँदा चाहिँ एकदम बेस्ट हुन्छ है त। चस्मा लगाएर स्टाइल पारो भन्ने त्यस्तो सोच चाहिँ नगर्नु होला है त। मैले मास्क नि लिएर आएको थिएँ, कहाँ खस्यो, कहाँ खोल्तीमा थियो। होस्, यो खालको टोपी र चस्मा लगाउँदा चाहिँ आफूलाई टुरिस्ट टुरिस्ट फिल आइरहेको छ कि एक्लै भयो नि। के गर्ने अब, गाउँघरमा काम गर्नै पर्यो। अहिले चाहिँ यता माथि धानखर्कतिर जाँदैछु म। यो चाहिँ धानखर्क जाने बाटो, तल्लो बाटो हो परे। अहिले मान्छे नहिँडेर यस्तो छ, बिजोग छ बिजोग। ए गुराँस नि के हो के हो, अब कता फुले जस्तो छ, कता त्यत्तिकै कोपिला नि छैन। अहिले गुराँस फुले छैन यसपालि चाहिँ। यतातिर को चलन हो कि भनाइ, चलन त होइन भनाइ, पुरानो उहिले पुरानोको कुरा सुन्दाखेरि गुराँस फुल्यो भने के अरे कोदोको बाली एकदम राम्रो हुन्छ भन्ने भनाइ थियो। तर पोहोर गुराँस फुलेको थियो, तर पनि उहिले पुरानोको त्यो कुरासँग मिलिन, पोहोर चाहिँ कोदो भएन, गुराँस फुलेर नि कोदो भएन। यसपालि चाहिँ अब गुराँस फुले छैन, अब कोदो नि हुने हो कि होइन। गुराँस फुलिन भने कोदो हुन्न भन्थ्यो, झन् अब पोहोर फुलेर नि कोदो भएन, यसपालि फुले छैन, झन् कोदो त के गर्ने हो, यस्तो छ। यिनीहरू सब पहिला पहिला कमाएर खाने जग्गाहरू हो अरे धानखर्कको, अहिले यस्तो छ, मान्छे छिर्नु सक्नु यस्तो गाह्रो छ। पहिला कमाइ खाने जग्गा हो यिनीहरू, गर्न गाह्रो हुन्छ। यो फाँट यस्तो छ, यो सबै पहिला पहिला कोदो मकै आलु रोपेर मजाले अन्न उब्जाउने ठाउँ हो अरे। अब अहिले चाहिँ यस्तो भएको छ, यस्तो गाह्रो छ। के गर्नु अब। नेपालमा मान्छेहरूले भन्छन् कृषि क्रान्ति गर्नुपर्छ, कृषि प्रधान देश हो नेपाल भनेर बोल्दा कति सजिलो भएको छ, गर्नु चाहिँ कति गाह्रो हुन्छ। अब हेर यस्तो छ जग्गालाई कहिले सजिलो सकिन्छ र एकचोटि वन पल्ट्यो भने यस्तो छ, सक्नु सकिन्न, यो गाह्रो छ। ए यो पुरै यता यता वहाँदेखि अनि यता तलसम्म। अहिले म धानखरको जग्गाहरू बाँझो जग्गाहरू देखाउँदैछु। अरूको के कुरा गर्ने, आउँदै जग्गा बाँझो छ यहीँ माथि त्यहाँ त्यहाँ हो। अब यस्तै छ जिन्दगीमा। सपना चाहिँ ठुल्ठुलो देख्नु मन लाग्छ गरे। अब सपना आया सपना देखिन्छ गजाले, अब मनमा लगाएर गर्नु केही नि सकिन्न गरे। अब त्यही हो, जस्तो भनाइ त्यस्तै गराइ भइरहेछ। अब मान्छेहरूले भन्छ जे जस्तो भयो नि सपना चाहिँ ठुलो देख्नुपर्छ भन्छ नि त। सपना चाहिँ ठुलो देख्दै आफ्नो भएको जग्गालाई चाहिँ बाँझो राख्दै जस गजब छ जिन्दगी। अब यहीँ हुँदाखेरि त टक्क तरिकाले फानेर है। अनि धानखरको हाम्रो जग्गामा आइपुगेको छु। यहाँ त गजब छ नि, यहीँ अगाडि टुसाको वन छ, टुसा पलाउँदै यहीँ बाँध्दै खाँदै गर्दा नि हुन्छ। यस्तो छ। पहिला हाम्रो घर त्यहाँ थियो पुरा, त्यही हो। जे होस् बनाउन गाह्रो भयो नि भत्काउन चाहिँ एकदम सजिलो हुन्छ। लाङ्दीतिरको मान्छेहरूले ढुङ्गा फुटाइदियो भन्ने बाबाले गुनासो गरे पछाडि ल अब बाउ छोरा मिलेर यो ढुङ्गा छाई ढुङ्गा निकालेर आउनुपर्छ भनेर घतराङ गुतरुङ बाउ छोराले एक घन्टामा उधारी के छाना। अब बनाउनु चाहिँ धेरै दुःख लाग्छ, दुःख हुन्छ है। भत्काउनु चाहिँ एकदम सहज हुन्छ, छिटो हुन्छ। त्यही भएर मान्छेहरूले भन्छ नि बिगार्नु चाहिँ छिन गरेर बनाउनु चाहिँ वर्षघडी भन्छ नि। त्यही भएर यस्तो छ। यहाँ यो ढुङ्गामा खुब घाम ताप्दै बसिन्थ्यो। यता पहिला पहिला यो बाटोमा टुरिस्ट हिँड्ने गर्थ्यो, अहिले चाहिँ छैन। यहाँ लाङ्दीको यहाँ माथि यो घर देखिन्छ, त्योको तल्लोपट्टि चौरमा टेन्टहरू टाँगेर बस्ने, अनि त्यस पछाडि यता गर्दै यही बाटो लेसपारतिर जाने गर्थ्यो। आजभोलि चाहिँ यो बाटो हिँड्न छोडेको छ, तलै गाउँतिरैबाट हिँड्ने गर्छ अलिअलि। यहाँ चाहिँ गुराँस, हल्का गुराँस फुले रहेछ, ऊ माथि नि फुले रहेछ अलिअलि, तर नदेखिने। अब चाहिँ मैले सिस्नु टिप्ने भनेको यतैतिर हो। सिस्नुको उसमा आएँ, तर खासै सिस्नु चाहिँ छैन रहेछ। यतातिर यो खल्टा सिस्नु चाहिँ छैन। अब के कति हुन्छ यसो काटेर जानुपर्छ। यो सिस्नु चाहिँ मैले सिस्नु टिप्दैछु। सिस्नुको मुन्टो यसरी टिपिन्छ। टिप्यो एक प्लास्टिक जति सिस्नुको घाँस चाहिँ यहाँ छ, अनि यता छ, अनि माथि छ। अब डोकोमा हाल्ने, अनि त्यस पछाडि घरतिर लाग्ने। अब चाहिँ एक डोको सिस्नु र एक प्लास्टिक त भएको छैन, जस यति सिस्नु टिप्यो। अब यति भए पछाडि भैँसीलाई नि भयो, मान्छेलाई नि भयो, मान्छेलाई तरकारी नि भयो, भैँसीलाई घाँस भयो। अब चाहिँ जानुपर्छ। बाटो नि अप्ठ्यारो अप्ठ्यारो छ। मौसम चाहिँ आज चाहिँ पानी पर्छ कि जस्तो भइरहेछ।
धेरै भयो पानी नपरेको। पानी परिदियो भने पनि जस जमिनलाई चाहिँ सहज हुन्छ, जमिन पनि रमाउँछ होला है पानी पऱ्यो भने। अब चाहिँ बिस्तारै घरतिर लाग्नुपर्छ। अहिले म घर फर्किनेछु। बाटो चाहिँ यस्तो छ, एक टोको सिस्नो बोकेर घरतिर फर्किँदैछु। यस्तो छ बाटो है, साँगुरो साँगुरो बाटो छ, यस रमाइलो छ। सक्छ त कसैले यसरी एक टोको सिस्नो काटेर हिँड्न, बोकेर हिँड्न। यो बाटो चाहिँ अलि राम्रो छ माथितिर भन्दा। अब चाहिँ बिस्तारै घरमा पुगिन्छ एकछिनमा। बाटो भनेको यस्तै छ, यस्तै छ, गोरेटो होइन, यो गोरु भैँसीहरू डुल्ने बाटो, गाईहरू। पानी पर्यो, पानी पर्यो। अब चाहिँ सिस्नो पानी लगाउने अवस्था आयो है। सिस्नो बोकेछ, माथिबाट आकाशबाट पानी पर्यो। अब सिस्नो पानी उतातिर गुराँस झरेको रहेछ अलिअलि। यो अलि धेरै झरेको भने राम्रो देखिन्छ नि भुइँहरू। डेन्जर डेन्जर तर्साइरहेछ आकाशले आज चाहिँ। बाटो चाहिँ खतरा छ, यस्तो दामी छ। पानी पर्यो, पानीले भिजायो है अलिअलि। आज चाहिँ धेरै समयको अन्तरालमा चाहिँ आज पानी परेको अवस्था छ यतातिर। त्यही भएर राम्रोसँग भिडियोहरू खिच्न पाइएन, त्यसको लागि सरी। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरिदिनु भयो जस्तो सुकै भए पनि। आजलाई चाहिँ छुटौँ है त।